कति हो मन पराउने मान्छे कि तपाईँलाई?
जे होस्, रियलमा नभए नि रिलमा टन्ने चाहिँ मन पराउने, त्यसले चित्त बुझाइरहेको छु।
तपाईँलाई चाहिँ को मनपर्छ, हरि कि नबिन यति बेला?
यति बेला ओहो, यो त एकदम टफ क्वेसन हो। दुवैजना एकदमै बेस्ट हो।
होइन, तिमीले एकजना भन्नै पर्छ।
एकजना भन्नै पर्छ।
कस्तो रहेछ?
अन्त हो कि भने भनौँ न, एकजना त भन्नै पऱ्यो नि त।
हरि भन नि त। अनि आज म्युजिक भिडियो रिलिज छ होइन।
नबिन नबिन भन्दै हुन्छ।
यस्तो हो, यस्तो यस्तो समझदार हुनुपर्छ। तर अब यो जोडी त तर सुरुवातदेखि नै
हरि कि नबिन भन न।
कस्तो रहेछ के ऊ त कुरा होइन, पर्दैन, पहिला एक्सप्लेन गर्छु।
भन, भनेपछि एक्सप्लेन गर्न पाएन होइन।
भने शिशिरले चाहिँ सुरुवातदेखि नै मलाई एकदमै सपोर्ट गरेको हो क्या। पहिला ऊ एडी थियो नि त, असिस्टेन्ट थियो, अनि त्यो सुरुदेखि नै यसरी गर उसरी गर, प्लस मैले युट्युब खोल्दाखेरि पनि यस्तो सबै होल अहिलेसम्म पनि ऊ हुन्छ नि साथ दिइरहेको छ क्या।
भनेपछि नबिन,
ल न, सृस्तिले हरिलाई छोडेर नबिन रोजिन होइन त?
भन्न खोजेको त्यो सपोर्ट नबिन भन्दा पनि मैले चाहिँ शिशिर रोजेको हो भन्न खोजेको, शिशिरलाई चुज गरेको, किनकि उसले चाहिँ म सीतामा आउँदाखेरि नयाँ नयाँ थिएँ नि त, मलाई खासै केही पनि आइडिया थिएन काम गर्ने पनि। अनि त्यति बेलादेखि लिएर युट्युबदेखि लिएर सबै सपोर्ट गरेको उसले हो। त्यसरी अहिले पनि अब हाम्रो भिडियोको लागि होइन, हामी दुवैजनाको लागि आएको छ नि त सपोर्ट गर्नलाई। प्लस
त्यसैले नबिन, त्यसैले नबिन,
अब पछिल्लो टाइम फेरि अब हरिसँग जोइन भइकन मैले बाहिर बाहिर काम गरेको पनि सन्दीप आइकन पनि हो होइन। अनि त्यो बराबर छ क्या, अब त्यो तोल हुन्छ नि तराजु,
त्यसैले नबिन।
त्यसैले हरि भन्देऊ न तिमी चाहिँ।
हजुर, त्यो त रमाइलो हुँदैछ होइन?